बहिनीले गरिसक्नु भएको छ। 2 दिन 3 दिन पछाडि जो चाहिँ सञ्जिता धमला जो आफूले आफूलाई चाहिँ जनताहरूले दुःख पक्कै पनि पाउँछन्, तर एउटा व्यक्तिको
के अरे मुना राई, चन्द्रकला बेबे अनि हाम्रो शर्मिला राई।
हामी जान्छौँ भनेर यति बेला भनिराख्नु भएको छ।
तुरन्त आउनु पर्यो यहाँ यस्तो अन्यायपूर्ण।
अभियन्ता चेलीबेटीहरू धरानमा भएको यौन घटनाको आरोप लागेको अवस्थामा बिना प्रमाण आरोप लागेको अवस्थामा र हाम्रो छोरी चेलीले, हाम्रो चेलीबेटीले 2 हप्तादेखि यसको आन्दोलन गरेको अवस्था थियो र उहाँहरूलाई आज 5जना चेलीलाई इलाका प्रहरी कार्यालयले गिरफ्तार गरेर जिल्ला लगिसकेको अवस्था छ। त्यसको घोर विरोधको लागि हामी भानुचौकमा उपस्थित भइसकेका छौँ। अब केही समयमा यो हाम्रो चक्काजाम सुरु हुनेछ। चक्काजाम अवस्थामा हाम्रो अभियन्ता साथीलाई हार्दिक रिक्वेस्ट गर्न चाहन्छु, जति पनि यातायातका साथीहरूलाई तपाईँ रिक्वेस्टले भन्ने यस्तो यस्तो कारण खुलाएर उहाँलाई सब साथ सपोर्टको लागि तपाईँहरू पनि आउनुहोला भनेर आह्वान गर्ने। अब हाम्रो साथीहरू भर्खरै जम्मा हुँदैछन्, केही समय टाइम लाग्ने नै छ, हामी धैर्य धारण गरौँ। यो आजको हाम्रो आन्दोलनको लागि केही दुई शब्द अझै प्रश्नका लागि हाम्रो अभियन्ता नारी आजको यो हाम्रो आन्दोलनलाई के हो र किन गरेको भन्ने प्रश्नलाई हाम्रो अभियन्ता, सामाजिक अभियन्ता नारी सिर्जना बेगालाई म यहाँ निम्ताउन चाहन्छु। सिर्जना बेगा,
आज के हो किन भनेर म प्रश्न दिनु कारण हो, अनि त्यो कहाँ छ त्यो?
सम्पूर्ण पत्रकारज्यूहरूलाई आज चाहिँ के भएको थियो भन्दा हाम्रो चाहिँ केही दिदीबहिनीहरूले चाहिँ धमलालाई चाहिँ त्यो भानुचोकमा देखेको रहेछ। अनि त्यस पछाडि चाहिँ उहाँहरूले सबैजना
हाम्रो यो सञ्जिता धमलाको कारणले गर्दाखेरि चाहिँ हाम्रो धरान 15 दिनदेखि अस्तव्यस्त रहेको छ है, हजुरहरूलाई सबैलाई थाहा छ। ल, अनि त्यसले गर्दाखेरि चाहिँ हामी सबैजनाले रिक्वेस्ट गरिरहेछौँ, हामी जिल्ला कार्यालयदेखि लिएर होइन, जिल्ला प्रशासन कार्यालयदेखि लिएर गृहमन्त्रीदेखि लिएर हामी धरान प्रशासनहरूदेखि लिएर आजसम्म हामी चाहिँ एकदम हात जोडेर हामी शान्तिपूर्वक हामी आन्दोलन गरिरहेको अवस्थामा आजको घटना चाहिँ के भयो भन्दाखेरि हस्पिटल जाँदाखेरि चाहिँ दुई तिनजना बहिनीहरूले चाहिँ सञ्जिता धमलालाई देखेको कारणले उहाँहरूले सोध्नेको काममा चाहिँ उहाँहरूले दुई वचन सोध्नुभयो। अनि त्यसपछिबाट ऊ आफै अत्तालेर चाहिँ उसले चाहिँ के भन्यो भन्दाखेरि मलाई चाहिँ यसरी गर्न आयो, यस्तो गर्यो उस्तो गर्यो भनेर उसले अघि नै साइडबाट फोनसोन घुमाइसकेको रहेछ। त्यसले गर्दाखेरि हामीलाई पनि एक बार दुई बार त हामी नजिकको मान्छेहरू हामी सबै भेला हुँदाखेरि चाहिँ त्यहाँ पुलिस प्रशासनहरू सबै आइसकेको रहेछ। त्यतिखेर त्यो देखेर चाहिँ पुरा सञ्जिता धमलालाई चाहिँ यिनीहरूले एट्याक गर्ने भयो भनेर चाहिँ हामीलाई पुरा लछार पछार गरेर होइन हामी एकछिन पुलिसहरूसँग त्यहाँनिर पऱ्यो, हामी तिन दिन टोक्छौँ, किन तपाईँहरू त्यस्तो गर्नुहुन्छ, ठिक छ, हाम्रो धराने जनताको आवाजलाई चाहिँ दबाउनु खोज्ने के हो यो हामीले भनेर भनिरहँदाखेरि पनि हामीलाई जबरजस्ती ठिक छ तपाईँहरूले सञ्जिता धमलालाई चाहिँ तपाईँहरूले इलाका लानुहोस्, हामी आउँछौँ, हामी नआउने कुरा होइन, हामीले के बिगारेको छौँ, हामीले नसमात्नुहोस्, हामी आउँछौँ, सञ्जिता धमलालाई कारवाही किन हुँदैन भनेर हामी त्यस्तो त्यस्तो कुराहरू भयो उहाँहरूसँग। अनि बिना प्रमाण अनि उहाँहरूले चाहिँ बिना पुर्जी बिना कारण त्यस्तो गरेर उहाँहरूले लछार पछार गरेर समातेको छ हाम्रो 5जना बहिनीहरू होइन। उहाँहरूलाई चाहिँ हामी तुरुन्त रिहा गर्नु पाऊँ भनेर आजको आन्दोलन चाहिँ हामीले गरिरहेको छौँ। उहाँले तुरुन्त रिहाई होस् भन्न चाहन्छु, यति नै म भन्न चाहन्छु। ल धन्यवाद।
अहिले हामी 2 घन्टा गर्छौँ चक्काजाम शान्तिपूर्ण। यदि त्यो 2 घन्टा पनि रिएक्सन आएन, पोजिटिभ आउनु पर्यो रियाक्सन, हाम्रो एक्सनमा रियाक्सन पोजिटिभ आएन, त्यसको लागि फेरि हामी भोलिबाट फेरि हाम्रो अर्कै कारवाही मतलब रियाक्सन सुरु हुनेछ। साथीहरू आफ्नो आफ्नो यता पूर्व पश्चिम सबै आफ्नो लेडिज जेन्ट्स मिलेर तपाईँहरू आफ्नो कार्य सुरु गर्नुहोला। धन्यवाद।
दर्शकवृन्द, यति बेला दिदीबहिनीहरू 5जना चाहिँ प्रहरी प्रशासनले चाहिँ पक्राउ गरेको कारणले गर्दाखेरि उहाँहरूलाई रिहाई गर्न मागको दबाब गर्दै यति बेला चक्का जाम गरिराख्नु भएको छ। दर्शक महानुभाव, यहाँ सुरुवात गर्दै हुनुहुन्छ। दर्शक महानुभाव, चक्का जाम गरिराख्नु भएको छ। यहाँ सुरुवात हुन आँटेको छ चक्का जामको।
पूर्व साइड जानु सबै साथीहरू, पूर्व साइड चारतिर छरियोस् तपाईँहरू।
आज अब स्वतन्त्र दिदीबहिनी अथवा दिदीबहिनी 5 जना चाहिँ पक्राउ भएको छ होइन, यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो 5जना पक्राउ हुने कारण चाहिँ मैले कसरी देखेको छु भने तपाईँको यो प्रशासन, हाम्रो देशका टोलीडाँडा प्रशासन, तपाईँको चाहिँ मन्त्रीहरू, यहाँका सबै भ्रष्टाचारीहरूले गर्दाखेरि यो भएको। किन भनेर भन्नुहुन्छ भने हिजो तपाईँको चाहिँ सम्झिता धमलाले गल्ती गर्यो भनेर यहाँ चाहिँ तमाम पत्रचार हुँदा हुँदै तपाईँको सम्झिता धमला देखेपछि प्रशासन के हेरेर बसेको थियो? त्यतिखेर दुई पक्ष राखेर तपाईँ पक्रिएको थियो भने आज जनता खुसी हुन्थ्यो। जसले फटाइ बोलेको छ, जसले जे गर्दा हुन्छ भनेर उसले चाहिँ बोलिराखेको छ, देशलाई दोहन गरिरहेका छन् भ्रष्टाचारीहरूले। त्यसको लक्ष्य अहिले परिणाम भएको छ। तपाईँ अब जनता चौबलाएर भन्ने वाला छैन। तपाईँ सम्झिता धमलाले गर्दाखेरि आज यहाँ लफडा भएर मान्छेहरूको ज्यान मरामर भयो भने यो प्रशासनले जिम्मा लिनुपर्छ। किन भनेर भन्नुहुन्छ भने देखि देखि तपाईँको त्यो प्रशासन के हेरेर बसेको थियो? त्यो सम्झिता धमलालाई पक्रिनुपर्छ पर्दैन निवेदन दिएपछि। त्यस कारणले गर्दाखेरि प्रशासनको लुच अनि दोस्रो कुरो राजनीतिक दबाब होला प्रशासनलाई नि। त्यस कारणले गर्दाखेरि यहाँ जनतालाई भोलि यहाँ समस्या आयो भने यो सबै प्रशासन र यो टुलीगाडे सरकार अहिलेको जोड घटाउका भ्रष्टाचारी मिलेर अहिले बनाइ खाइराखेका भ्रष्टाचारीहरूले जिम्मा लिनुपर्छ भन्ने मेरो भनाइ। गृहमन्त्रीले तुरुन्त यो 5जना हाम्रा दिदीबहिनी चेलीबेटीहरू आज छोडेन भने भरे एउटा निर्णय गरेर भोलिदेखि तपाईँ तमाम चक्काजाम गर्नुपर्छ भन्ने पक्षमा म छु र सबै साथीहरू मिलेर एउटा निर्णय हुन्छ होला अहिले। त्यस कारणले गर्दाखेरि हामी डराउनु हुनेवाला छैन, सत्यको विजय हुन्छ। यो लडाइँ गर्ने भनेको प्रशासन र राजनीतिक दल खटाहरूले गर्दाखेरि आज हालत यहाँ पुग्यो। उहाँहरूका कुरा सुनिएको थियो भने दुई पक्ष राखिदिएको थियो भने आज यो हालत हुने थिएन। त्यस कारणले गर्दाखेरि तुरुन्त यो 5जना दिदीबहिनी छोडिएन छ भने भोलिदेखि तपाईँको चाहिँ अरू अभियान आन्दोलन गरेर हामी गर्नुपर्ने अवस्था छ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग अमरबहादुर श्रेष्ठजी हुनुहुन्थ्यो। यति बेला चक्का जामको लागि चाहिँ सुरुवात भइसकेको छ। दर्शकमा हाम्रै मान्छे चक्का जामको लागि यति बेला सुरुवात गरिसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। आफ्नै मान्छेलाई छेक्नु भयो क्या? सबैलाई छेक्ने हो। उहाँको श्रीमानलाई पनि छोडिराख्नु भएको छैन है। दर्शक, यति बेला चक्का जाम सुरु भइसकेको छ। यहाँ ठाउँ ठाउँमै गाडीहरू रोक्ने काम यति बेला भइराखेको छ। यता यो साइडमा पनि गाडीलाई यति बेला रोक्ने काम यति बेला दिदीबहिनीहरूले, अभियन्ता साथीहरूले यति बेला गरिराख्नु भएको छ। दर्शक महानुभाव, यो के हुँदैछ धरानमा निकै अचम्म पनि लागिरहेको छ। दर्शक महानुभाव, के हुँदैछ छक्कै पर्नु छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो साइडमा पनि यति बेला दिदीबहिनीहरूले गाडी रोक्न खोजिराख्नु भएको छ। दर्शक महानुभाव, चक्काजाम गरिराख्नु भएको छ। त चक्काजाम यति बेला यहाँ दिदीबहिनीले गरिसक्नु भएको छ। यति बेला यहाँ पनि उहाँहरूले हातको साङ्ली लगाउँदै यति बेला चक्काजाम गरिराख्नु भएको छ। यो साइडमा पनि चक्काजाम गरिराख्नु भएको छ। यो तपाईँहरूले देखिराख्नु भएको छ। र जबसम्म चाहिँ 5जना हाम्रा दिदीबहिनीहरू चाहिँ रिहा हुँदैन तबसम्म हामी चाहिँ यो आन्दोलन गर्छौँ भनेर यति बेला उहाँहरूले चाहिँ त्यो दबाबको साथ यति बेला गरिराख्नु भएको छ। यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ चक्काजाम भइराखेको छ। यति बेला चक्काजाम गर्नको लागि स्वतन्त्र दिदीबहिनीहरू आम दिदीबहिनीहरूलाई हामी यहाँ देखिरहेका छौँ। दर्शक महानुभाव, दर्शकवृन्द, धरानमा यो खालको एउटा माहौल यति बेला सिर्जना भइराखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला दिदीबहिनीहरूले प्रतिकार गरिराख्नु भएको छ, सुरक्षा कर्मीहरूलाई सम्झाइराख्नु भएको छ उहाँहरूले। यसरी यहाँ यो सफारीहरूलाई यसरी साइडमा लगाउने काम भएको छ। यहाँ सफारीहरूलाई पुरै जाम गर्ने काम भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकजना व्यक्तिको पछाडि पुरै प्रशासन, प्रहरी, गृहमन्त्री होइन, विभिन्न दलहरू सबै सम्बन्धित निकायहरू चाहिँ लागेको छ भन्ने खालको यति बेला यहाँ दिदीबहिनीहरूको ठम्याइ यति बेला रहेको छ। र हिजोको दिनमा जहाँ चाहिँ उजुरी दिँदै गर्दाखेरि सम्बन्धित पक्षलाई चाहिँ ल्याएर चाहिँ छलफल गराउनु भनेर उहाँहरूले चाहिँ माग गर्दै गर्दाखेरि चाहिँ आलटाल गरेकै कारणले गर्दाखेरि आज यो अवस्था चाहिँ सिर्जना भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यदि त्यही दिन अथवा 2 दिन 3 दिन पछाडि जो चाहिँ सम्झिता धमला जो आफूले आफूलाई चाहिँ पत्रकार भन्नुहुन्छ उहाँले चाहिँ नै प्रहरी चौकीमा अथवा इलाकामा ल्याएर छलफल यदि दुई पक्ष गराइदिएको यदि भएदेखि आजको यो अवस्था पक्कै पनि सिर्जना हुँदैन। र यहाँ हामी देख्न सक्छौँ प्रहरी प्रशासन निकै नै बाक्लो उपस्थिति त्यति बेला हामी देखिरहेका छौँ। दर्शक महानुभाव, प्रहरी प्रशासन पनि निकै नै बाक्लो उपस्थिति छ। दिदीबहिनीहरूले तल गएर चाहिँ चक्का जाम गरिराख्नु भएको छ। लगभग 2 घन्टा गर्ने कुरा छ यति बेला। तपाईँहरूले देख्न सक्नुहुन्छ। अचम्म लागिरहेछ धरानमा के भइराखेको छ। धरानमा यति बेला निकै नै अप्ठ्यारो भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। प्रहरी प्रशासनको बाक्लो उपस्थिति यहाँ हामी देखिरहेका छौँ। जबसम्म पक्राउ परेका हाम्रा दिदीबहिनीहरू छन् उहाँहरू चाहिँ रिहाई हुँदैन, तबसम्म हाम्रो यो आन्दोलन जारी रहनेछ भन्ने खालको यति बेला उहाँहरूको आह्वान रहेको छ। दर्शक महानुभाव, सापको साप यति बेला यहाँ गाडीहरू रोक्ने काम भइराखेको छ। हो, चक्का जाम गर्दाखेरि धेरै यात्रुहरूले, धेरै जनताहरूले दुःख पक्कै पनि पाउँछन्, तर एउटा व्यक्तिको पछाडि सम्पूर्ण प्रशासन लागेकै कारणले गर्दाखेरि आम धराने जनताहरूले मलाई लाग्छ दुःख यति बेला पाइराखेका छन्। जुन दिन धराने आम दिदीबहिनीहरूले निवेदन दिनुभएको थियो, त्यो निवेदनको उपर चाहिँ छलफल यदि पक्ष विपक्षलाई गराइदिएको यदि भएदेखि आज सायद धरानमा यो अवस्था, यो स्थिति आम जनताहरूले दुःख पाउँदैन थियो भन्ने कुरा हामी अनुमान लाउन सक्छौँ।
र यो पश्चिमपट्टिको यो पुतली लाइन पनि बन्द छ भनेदेखि यो देशी लाइन पनि बन्द छ। त्यसै गरी यो तल दक्षिणबाट आउने पनि बन्द छ भनेदेखि उत्तरपट्टि पनि पुरै पुरै बन्द छ। दर्शक महानुभाव,
सम्पूर्ण धराने जनताहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। आज चाहिँ हाम्रो 5जना दिदीबहिनीहरूलाई चाहिँ बिना पक्राउ पुर्जी यहाँ इलाकामा ल्याउँछौँ भनेर षड्यन्त्र ढङ्गले चाहिँ जिल्ला पुर्याइएको छ र हामी त्यो चाहिँ हामीलाई अन्याय भइरहेको छ। यसको विरुद्धमा चाहिँ हामी सम्पूर्ण यहाँ धराने जनताहरू उपस्थित भएको छौँ र सम्पूर्ण धराने जनताहरू अझ तपाईँहरू सम्पूर्ण घरदेखि सबैजना एकजना पनि घरमा चाबी लगाएर चाहिँ तपाईँहरू भानुचौकमा आउन चाहिँ म सम्पूर्ण धराने जनतालाई आग्रह गर्न चाहन्छु। किनकि यो अन्याय, यो बेथितिको विरुद्धमा हामीले नलडे कसले लड्ने? हामीलाई चाहिँ अन्यायपूर्ण तरिकाले चाहिँ हाम्रो मान्छेहरू चाहिँ लगिएको छ। बिना हामीले पक्राउ पुर्जी हाम्रो मान्छे लगिएकोमा चाहिँ हामी घोर विरोध गर्दै चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ धरना बसिरहेको छौँ र हाम्रो मान्छे तुरुन्त रिहा हुनुपर्छ भन्ने हाम्रो माग हो। हामीलाई चाहिँ यसरी अन्यायपूर्ण चाहिँ हाम्रो मान्छेहरूलाई कहाँ लगो के लगो भन्ने कुरा पनि जानकारी कसैलाई नभएर 2 घन्टासम्म जानकारी नै नभई बल्ल बल्ल त्यो पुलिसको गेटलाई ठोक्दा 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 जानकारी दिएको। 2-4 घन्टा चाहिँ हामीले चाहिँ त्यो इलाकाको गेट ठोक्दा ठोक्दा गर्दा चाहिँ बल्ल बल्ल हामीलाई जानकारी दियो। हाम्रो मान्छे कहाँ लगेको छ, अब जिल्ला लगेको छ या कहाँ लगेको छ त्यो हामीलाई थाहा छैन। र हामीलाई यस्तो चाहिँ हामीले धराने जनताहरूले चाहिँ यस्तो चाहिँ हामी दास जस्तो व्यवहार चाहिँ सहनु हुँदैन। यो चाहिँ हामीलाई चाहिँ दास जस्तो गरिरहेको छ यो पुलिस प्रशासनले। हाम्रो सुरक्षा गर्नु बसेको हो कि हामीलाई दास जस्तो चाहिँ व्यवहार गर्नु बसेको हो। हामी यसको घोर निन्दा गर्दछौँ र सम्पूर्ण धराने जनताहरू चाहिँ तपाईँहरू भानुचौकमा चाहिँ तपाईँहरूको घर सबै तपाईँहरू नयाँ जनता र तपाईँहरू हुनुहुन्छ भने चाहिँ सबैजना धराने जनताहरू चाहिँ घरमा चाबी लगाएर चाहिँ भानुचौक आउन अनुरोध गर्न चाहन्छु। यसरी चाहिँ हामीले अन्याय सहनु हुँदैन, अन्याय गर्नु पनि हुँदैन। र हामीले आशा गरेको, विश्वास गरेको चाहिँ प्रहरी प्रशासनबाट नै हामीलाई चाहिँ न्याय हुँदैन भने हामी धराने जनताहरू अब एक हुनु जरुरी छ। हामी कसै पनि कसैको दास होइन। 21 सेन्चुरीमा पुलिस प्रशासनले यस्तो खालको दुर्व्यवहार गर्नु कहाँसम्मको चाहिँ यो जायज हो? यो हामी चाहिँ एकदमै यो हामी चाहिँ यसरी चाहिँ सहदैनौँ र सहनु पनि हुँदैन। 21 सेन्चुरीमा चाहिँ हामी जनताले चाहिँ दास जस्तो भएर बस्नु हुँदैन। तपाईँहरू सम्पूर्ण धराने जनताहरू सबैजना चाहिँ भानुचौकमा आएर चाहिँ यो चाहिँ हाम्रो बन्दलाई चाहिँ एकदमै चाहिँ राम्रोसँग चाहिँ हामीले चाहिँ सफल बनाउनु पर्छ र सम्पूर्ण धराने जनताहरूले चाहिँ यस्तो अन्याय सहनु हुँदैन, यस्तो दास जस्तो हामीले सहनु हुँदैन।
हामीले यो कुरामा हाम्रो चाहिँ नि पक्राउ गरेका चेलीबेटीहरू के अरे रिहा भएन भने चाहिँ भोलिदेखि चाहिँ हामी फेरि नाका नाकामा पुरै 5जना हाम्रो चेलीहरूलाई चाहिँ निर्दोष चेलीहरूलाई पक्राउ गरेका छन्। नाम हाम्रो के अरे मुना राई, चन्द्रकला भेदे, अनि हाम्रो शर्मिला राई, अनि अर्को के अरे नाम के पो अरू दुईजना हुनुहुन्छ होइन।
र हाम्रो मान्छेहरू चाहिँ बिना पक्राउ पुर्जी एकैचोटि चाहिँ कता लगेको छ त्यो पनि भर्खर थाहा हुँदैछ जिल्ला लगेको छ भनेर।
जम्मा 5जनालाई चाहिँ विशेष गरेर के छ भन्दाखेरि उहाँहरूले यहाँनिर इलाका प्रहरी कार्यालयमा ल्याउने भनेर 81 तपाईँको यहाँ नराखिकन चाहिँ तपाईँको चाहिँ नि उमा लग्यो, के अरे जिल्ला प्रहरी कार्यालयमा लग्यो।
हामीलाई यस्तो गरिरहेको
अब खासमा यो घटना यही हो।
के भएको थियो?
अब जुन तरिकाले एउटा परिचालित पात्र, म नाम पनि लिन चाहन्न, धरानमा जुन अशान्ति मचाए सबै आम सर्वसाधारणहरू सबैजना चिन्तित छन् यो विषयमा होइन। त्यही पात्रसँग त्यहाँनिर चाहिँ सोधी खोजी हुँदाखेरि चाहिँ हाम्रो चाहिँ निर्दोष चेलीबेटीहरूलाई प्रहरीले पक्राउ गरेर लगेको छ।
कुटपिट भयो भन्ने छ नि, के हो कुटपिट भन्ने हो?
कुटपिट भन्ने कुरो होइन। अब त्यहाँ तपाईँहरूले देखिराख्नुपर्छ भिडियो, सबै कुरा सार्वजनिक भइसकेको छ होइन। हामी यति हो, यो विषयमा हामी गम्भीर भएका छौँ र हाम्रो चेलीबेटीहरूलाई बिना शर्त रिहा भएन भने आज हामीले साङ्केतिक रूपमा गर्छौँ, भोलिदेखि चाहिँ हामी पूर्ण रूपमा फेरि चारैतिर हामी नाका बन्द गर्छौँ धरानमा। त्यो कुरा गर्न चाहन्छु।
दर्शकबिन मेन उहाँहरूको
अन्याय अत्याचारहरू हामी दास होइन। हामी उनीहरूले जे गर्दा, पुलिस प्रशासन सरकारले जे गर्दा पनि हामी को लागेर बस्ने, हामी दास होइन। नेपाली जनता
प्रहरी प्रशासनको पनि यति बेला दर्शकबिन निकै नै बाक्लो उपस्थिति हामी देखिरहेका छौँ।
हामीलाई गर्ने व्यवहार गर्न हामीलाई पाइँदैन।
र आम धरानवासीहरू पलेटी कसेरै यति बेला चक्का जाम गरिराख्नु भएको छ।
हुनु होला, यो हुँदैन।
जबसम्म
हाम्रो तुरुन्त हाम्रो
हाम्रा 5जना दिदीबहिनीहरू प्रहरी प्रसारले निस्वार्थ रूपमा रिहा गर्दैन, बिना शर्त रिहा गर्दैन, तबसम्म हामी चाहिँ सशक्त रूपमा चाहिँ आन्दोलनमा
निन्दा गर्छ र
हामी जान्छौँ भनेर यति बेला भनिराख्नु भएको छ।
तपाईँहरू तुरुन्त आउनु पर्यो। यहाँ यस्तो अन्यायपूर्ण हामी सहँदैनौँ। यो 21 सेन्चुरी हो क्या, सबैको उनीहरूको त्यो माथिको सरकारले जे जे भन्यो त्यही त्यही सुन्ने, त्यो चाहिँ गर्नु भएन। हाम्रो पुलिस प्रशासनहरू यहाँ जति उपस्थित हुनुहुन्छ, तपाईँहरूको पनि दिमाग छ भने तपाईँहरूले गर्नु पर्यो, तपाईँहरूले नयाँसँग गर्नु पर्यो हो।
सम्पूर्ण हाम्रो उपस्थित हाम्रो धरान यो सामाजिक अभियन्ता दिदीबहिनी दाजुभाइहरू र धरानको व्यक्तित्वको लागि लड्दै आउनुभएको साथीहरू, अब हामी यहाँ कोर सभा गर्छौँ, सबै भेला गर्ने। यो फर्स्ट स्टेप हो, धेरै हजारौँ स्टेप पार गर्ने चाहिँ फर्स्ट स्टेप हो।
होइन, हाम्रो मान्छे तुरुन्त यहाँ उपस्थित हुनुपर्छ, त्यो हुँदैन, त्यो हामी मान्दैनौँ, हामी सुत्नु सक्दैनौँ। हाम्रो मान्छे तुरुन्त यहाँनिर आजको आज जति बजे हुन्छ यहाँ ल्याउनु पर्यो, नत्र भने हामी सुत्दैनौँ, सुत्दैनौँ।
अब सबै दाहिनेमा छरिनु भएको साथीहरूले कोर सभाको लागि यता क्लोज भइदिनु। तर हाम्रो आन्दोलन यो अहिले फिनिस हुँदैन है, सबै त क्लोज भइदिनु। जो पनि ट्राफिक छ अलिकति एकपल्ट छोडिदिनुहोस्। हाम्रो ट्राफिक भनेको यो सवारी साधनहरू, त्यसपछि हाम्रो यहाँनिर फेरि चलाउँछ, त्यसपछि के कारवाही हुन्छ हुन्छ। आउनु सबै तपाईँहरू यहाँ कोर सभाको लागि उपस्थित भइदिनुहोस्। यता उठिदिनुहोस् सबै चेलीबेटी हाम्रो दाजुभाइहरू। हाम्रो माग चाहिँ हो कि 5जना चेलीलाई गिरफ्तार गरेको प्लस किन गिरफ्तार गरेको र कारण को महिलाद्वारा चाहिँ गिरफ्तार भयो, दुईटै टोलीलाई उपस्थित गराउनु पर्यो हामी माथि। यो महिलाहरूको माथि इस्यु होइन, यो धराने आम जनताको केटा मान्छे बुढा मान्छे केटा सबै धरानको इस्यु हो यो। किनभने एउटा महिला, दुईटा महिला, तिनवटा कसरी एउटा व्यक्तिले गर्दा, छोड्नुहोस्, एउटा व्यक्तिले गर्दाखेरि यत्रो प्रशासनले गरेको दबाब, यो चिजहरू सबै हाम्रो साथीहरू त क्लोज भइदिनुहोस् प्लिज। दाहिनेमा जो पनि छ क्लोज भइदिनुहोस्।
अहिले 5जना मान्छे हुनु पर्यो यहाँनिर, त्यसै थुन्नु पाइँदैन। त्यहाँ थुनेर हामी यहाँनिर घरमा
आज सिर्फ यो आधी घन्टा 30 मिनट्स भइहाल्यो।
सुत्दैनौँ हामी,
अब भोलि अहिलेदेखि 12 अहिले सुरु पनि हुन सक्छ हाम्रो यो सल्लाह के हुन्छ, त्यसपछि फेरि हाम्रो कारवाही अगाडि बढ्छ।
पुलिसहरू जम्मा
हाम्रो माग यही हो कि 5जना चेली गिरफ्तार किन गर्यो, त्यसको तुरन्त रिहा हुनु पर्यो। यही हो तमाम मिडिया मार्फत तपाईँलाई सन्देश। फाल्तु हाम्रो केही त्यो नेगेटिभ तोडफोड गर्ने हाम्रो इन्टेन्सन पनि छैन। एकजना व्यक्तिले गर्दाखेरि धरानमा पुरै यहाँनिर धमिलेको छ, दुईटै तर्फेको त्यो महिला दिदी बहिनी या धरानको एउटा जागरुक मान्छेले प्रशासन इलाका प्रहरी कार्यालय निवेदन त्यसको किन एक्सन भएन? एक्सन भए जनताले एक्सन गर्छ। त्यो एक्सनमा उत्रेको चेलीबेटीलाई गिरफ्तार गरेको छ, त्यसलाई तुरन्त रिहा गर्नु पर्यो, नत्र यहाँनिर अर्कै कारवाही सुरु हुँदै जान्छ। यो च्यालेन्ज होइन, यो थ्रेट होइन, यो शान्तिमा तपाईँहरूलाई रिक्वेस्ट हामीले गरिरहेका छौँ। फेरि पनि भन्न चाहन्छु, धरानमा 2 हप्तादेखि यहाँनिर बेथिति चलिरहेको छ एउटा व्यक्तिले गर्दाखेरि। त्यो व्यक्तिलाई प्रशासनले किन अहिलेसम्म उपस्थित गराएन? हाम्रो धरानको चेलीबेटीद्वारा लगाएको जो निवेदन किन अनदेखा भयो? इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालयमा कुनै व्यक्तिको लागि निवेदन आउँछ भने दुईतर्फीको मान्छे उपस्थित गराएर को सही गलत भनेर किन छानबिन गरेन भन्ने सवालमा हाम्रो दिदीबहिनीले आन्दोलन गर्दाखेरि पक्रेर लगेको छ 5जना चेली, त्यो तुरन्तै रिहा हुनु पर्यो। त्यही हो हाम्रो माग।
कसले? यिनीहरूले हामीलाई उयो गरेको नि।
र यो हाम्रो आन्दोलन केही समयको लागि मात्र स्थगित गरेको छ। यो आन्दोलन अझै बढ्दै नै जानेछ र यो आन्दोलनको अझ पनि स्पष्ट गराइदिनु म हाम्रो समीर तामाङज्यूलाई यहाँ बोलाउन चाहन्छु। समीर सर।
धन्यवाद। र आज विशेष गरेर धरानमा विशेष गरेर तपाईँहरूलाई थाहै छ हामी किन यो बन्द गर्न बाध्य भयौँ। आज हामीले यो थोरै मात्रै अलिकति मात्रै हामीले गरिरहेका छौँ। हामीले के भनिरहेका छौँ भने हाम्रो 5जना चेलीहरू, निर्दोष चेलीहरूलाई तुरन्त चाहिँ उहाँहरूलाई रिहाई गर्नु पर्यो बिना शर्त। यदि उहाँहरूलाई रिहाई गरिन्न भने चाहिँ यो आन्दोलनले भोलि गएर चरणबद्ध तरिकाले चाहिँ हामी धरानै ठप्प बनाउने हिसाबले अगाडि बढ्नेछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामीले थोरै साङ्केतिक अलिकति हामीले यहाँ गरिरहेका छौँ। अब धरान हिजोको जस्तो छैन, धरानमा बेथिति विसङ्गतिको विरुद्ध हामी पूर्ण रूपमा कटिबद्ध छौँ, आवाज उठाउँछौँ। किनभने हिजोको समयमा त्यही नहुँदाखेरि यहाँ धरानमा यति ठुलो ठुला चाहिँ बेथितिहरू चाहिँ बढे कि त्यसको हामी अन्त्य गर्नु छ। त्यस कारणले गर्दाखेरि अब धराने जनता चुप लागेर बस्नेवाला छैन। जुन पात्रलाई म नाम लिन चाहन्न, धरानको शान्ति सुव्यवस्थामा खलल पुर्याउने तरिकाले अभिव्यक्ति दिँदै गर्दाखेरि हाम्रा चाहिँ नि खाडी मुलुकमा काम गर्नुहुने, काम गरेर आउनुहुने, हाम्रो चाहिँ नि स्वदेशमा आफ्नो रोजगार गरौँ भन्ने युवाहरू यहाँ चाहिँ स्वरोजगार हुने हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रतिको जुन अपमानित बनाएको छ त्यसको विरुद्धमा पनि हामी पूर्ण रूपमा ध्यान आकर्षण भएको छ र हामी त्यसको विरुद्ध त्यस्तो व्यक्ति अभिव्यक्ति दिने व्यक्तिलाई अहिलेसम्म पनि राज्यले कुनै कारवाही नगरिनु अनि आम जनताको चाहिँ मान मर्यादामा चोट पुर्याउनु यो चाहिँ एकदमै तपाईँको चाहिँ सुनियोजित, यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ योजनाबद्ध तरिकाले गरेको हामीले महसुस गरिसकेका छौँ र त्यो
हामी जाँदैनौँ है, हामी जाँदैनौँ। हामी यहाँनिर हाम्रो मान्छे तुरुन्त नआइन्जेलसम्म हामी रातभरि यहीँ बस्छौँ। हामी जाँदैनौँ, जाँदैनौँ है, म त जाँदिनँ म यहाँ।
र तपाईँहरूलाई थाहै छ। र अर्को कुरो के छ भने अब हामीले विशेष गरेर भनिरहेका छौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्दाखेरि अघि माग गर्दाखेरि पनि इलाका प्रहरी कार्यालयमा जुन तरिकाले हाम्रो मागलाई नदिँदाखेरि हामीले अलिकति हद पार गर्नुपर्ने स्थिति आयो, त्यस्तो स्थिति नआओस् भन्ने खातिर हामीले गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो मागलाई अलिकति पनि नजरअन्दाज गरे भनेदेखि हाम्रो छोरी चेलीहरूलाई यदि बिना शर्त है रिहा गरेन भने हामी छोड्नेवाला छैनौँ। यो कुरा तपाईँहरूलाई हेकार होस् भन्ने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हाम्रो मिडिया मार्फत अब सबै मिडिया साथीले यो मैले भनेको कुरा नकाटिदिनु म हार्ड रिक्वेस्ट गर्न चाहन्छु। हाम्रो धरानमा 2 हप्ता पहिलादेखि एउटा जो पनि सार्वजनिक ठाउँमा पब्लिक सुनवाईमा कोही एउटा मान्छेले एउटा नारीले लगाएको आक्षेप सही या गलत थाहा छैन, उहाँलाई लगाएको नागरिकता काण्ड, यौन धन्दा, त्यो दुईटा चिजको कारणले गर्दाखेरि धरानमा आगो बलिरहेको छ। आगो बलिरहँदाखेरि प्रमाण नल्याउँदाखेरि धराने जनता पुरै यो यसको अगेन्स्टमा उत्रेको छ। त्यो अगेन्स्टमा उत्रेपछि हाम्रो धरानको स्वतन्त्र दिदी बहिनीले त्यो केस टेकअप गरेर इलाका प्रहरी कार्यालय प्रशासन कार्यालयमा निवेदन दर्ता गरेको थियो। त्यो निवेदनको एक्सन भएन। यो होइन कि उहाँ अपराधी हुनुहुन्थ्यो जसले पब्लिक सुनाइमा गलत बोलेको थियो भन्ने होइन, गलत सही के हो त भनेर छानबिन गरौँ पाऊँ भनेर उहाँहरूले निवेदन गर्दा पेश गर्दा पनि प्रशासन कार्यालय र इलाका प्रहरी कार्यालय यसको एक्सन नगरेकोले गर्दाखेरि हाम्रो चेलीबेटीले आफै ग्राउन्डमा उत्रेर एक्सनमा उत्रेको अवस्था थियो आज। र त्यो अवस्थामा हाम्रो 5जना चेलीबेटीहरू प्रहरीले बिना कारण बिना गल्ती हाम्रो हक अधिकार लडाइँ लड्दाखेरि बिना उसमा इलाका प्रहरी कार्यालयले पक्रेर चाहिँ जिल्ला सुनसरी लगेको छ। इलाका प्रहरीले पक्रेको भने आफ्नो मातहतमा किन राखेन? हामीलाई उहाँ को कोले पक्रेर लग्यो भनेर हामीलाई नाम पनि सार्वजनिक गर्न 1 घन्टा लगायो। त्यस कारणले आज हाम्रो धरानमा यो व्यथिति विरुद्ध हाम्रो तमाम धराने दाजुभाइ दिदी बहिनीहरू उत्रिसकेको अवस्था छ। यो अवस्था सायद अब बढ्दै नै जानेछ, सायद के बढ्दै जाने नै छ। आज हाम्रो चक्काजाम सिर्फ 30 मिनट्सको थियो, यो 30 मिनट्स 30 hour 30 weeks 30 weeks 30 month पनि हुनसक्छ। त्यसैले अब यसको विरोध किन भयो र के गर्नेछौँ भन्ने हाम्रो टेम्पो व्यवसाय सङ्घका हाम्रो दाई अग्रज दाई चन्द्र सोताङ दाईलाई म यहाँ निम्ताउन चाहन्छु। टेम्पो व्यवसाय सङ्घ दाई, किनभने जो व्यक्तिले डे बाई डे हाम्रो धरानको प्रत्येक मान्छे प्रत्येक पेसा गर्नेलाई आरोप प्रत्यारोप लागिरहेको छ। टेम्पो चलाउने ड्राइभर नाथे, खाडी जाने मान्छे, यस्तो चिजहरू किन आइरहेछ त? एउटा नारीबाट एउटा ट्रान्समिसन एउटा ट्रान्सपोर्ट भएर आइरहनु भएको छ। कुनै व्यक्तिबाट परिचालित या कुनै पार्टी संस्थाबाट परिचालित हो कि भन्ने हाम्रो चाहिँ ठाउँमै छ। यसको स्पष्ट हाम्रो टेम्पो व्यवसाय सङ्घका दाई चन्द्र सोताङ दाईले गर्नुहुन्छ। धन्यवाद।
हुन्छ सञ्चालकज्यूलाई र आदरणीय समस्त सहोदयहरू अनि हाम्रो पत्रकार साथीहरू, सुरक्षाकर्मीहरू र आदरणीय आमा तथा दिदीबहिनीहरू, मजदुर साथीहरूमा सम्पूर्णमा म अभिवादन गर्न।